हेलो गाइज, welcome छ मेरो श्रीधर भ्लग। धेरै दिनपछि मैले भ्लग बनाएको छु। आज चाहिँ मैले के बनाउन लाग्छु भन्दाखेरि यहाँ हाम्रो गोठ बन्न लाग्छ। यो गोठ बनाउन चाहिँ हामीले के के गर्नुपर्छ चाहिँ तपाईँहरूलाई देखाउँछौँ। यहाँ बाबाले बनाउनु भयो पसिनाले भिजेर। माथिबाट दृश्य चाहिँ यस्तो देखिँदो रहेछ। खतरा। ल कहिलेसम्म भ्याइन्छ बाबा? बुधबार अनि 4 दिन लाउँछ भन्ने कुरो भएको छ। कोदालो ए यहाँबाट चाहिँ झ्याल हो कि खतरा। अब यताबाट म देखाउँछु भित्रको सिन, भित्रको पुरै कटेज देखाइदिन्छु मैले। यताबाट टक्क चाहिँ कटेज, ए आइया म हल्का फुल्का देखेँ, तर यहाँ यस्तो देखिन्छ। कस्तो बन्दै जान्छ, छत सर हालिन्छ, सब सफा गर्छु मैले। 4-5 दिन लगाएर भए नि म यो भ्लग पुरै देखाउँछु है। भित्र यहाँ भित्रबाट चाहिँ भित्र चाहिँ यस्तो छ, हल्का लाइट छैन घरको, यस्तो छ। ट्याक्क मकै सकै राख्नु हुन्छ नि त यहाँबाट। यहाँभित्र ओतमा राखिन्छ सबै मकै सकै। हाम्रो खेततिर चाहिँ नजारा यस्तो छ, हामी बाँदर कुर्न आइराख्नुपर्छ। यस्तरी हो। ओ तल खसिन्छ क्या हो। म चाहिँ यता चाहिँ हैँसा लिएर चाहिँ त्यो वनमा चाहिँ त्यो हुन्छ नि छतमा हाल्ने, एक दुईवटा पुगेन, चिलाउने सिलाउने काट्न पऱ्यो भनेर वनमा तलैदेखि माथि आएको छु। कतै पनि यस्ता हेरेको साल भन्ने, साल के भन्छ, चिलाउने चाहिँ कतै भेटाइएन कि। खोज्दैछु, अब माथि जानु पऱ्यो, एउटा भयो भने त लानु पऱ्यो भनेर आएको छु। अब यता खोज्दैछु कता भेटाइन्छ, भेटाउनु चाहिँ पऱ्यो है। फाइनली मैले चाहिँ चिलाउने भन्ने चिज चाहिँ भेटाएँ, यो नै रहेको छ। यसलाई सट्ट एउटा लानु पऱ्यो, एउटा भयो भने त लानु। ओहो हो हो, दुईवटा रहेछ त साथीहरू है सँगै। ओ यो त जामुन हो, बिचरा काट्नु हुँदैन, जस्ट चिलाउने मात्रै काट्नु पऱ्यो, यसलाई काट्नु पऱ्यो, लानु पऱ्यो। ओके, मैले चाहिँ यो चाहिँ लिएर हिँडिसकेको छु। अब चाहिँ टक्क लिएर गएपछि बाबालाई दिनु पऱ्यो। यसपछि चाहिँ कति बज्यो, 4 बज्न आँटिसक्यो। अब नास्ता सास्ता खानुपर्छ, आजको लागि यति नै हुन्छ। सट्ट उहाँ पुर्याउन चाहिँ जस्ट पऱ्यो, उहाँ पुर्याउँछु। भेटाउँदै भेटाएन, त्यही भएर यही ल्याएको, यही पनि छोटो हुन्छ कि जस्तो मान्न लाग्यो मलाई। यता बाबाले चाहिँ राख्नु भयो, छोटो हुन्छ कि भन्नु पर्ने, छोटो नभओस् त्यति, छोटो भयो भने त के हुन्छ। टुप्पो बाङ्गिएको थियो कि यो, हेर्नु त, विचार गर्नु त। र यति भइसकेको छ। माथिबाट यहाँ देखिन्छ, माथिबाट देखाउँछु म। ए तेरिका। यति भयो है।
यता चाहिँ बाबाले र दाइले चाहिँ टक्क यो भाता बाँध्ने काम गरिराख्नु भएको छ। यो सर र यो सबै थुप्रो हाल्नु पऱ्यो नि त, यति मात्रै हालेर भयो भने यो गर्नुपर्छ। अनि यो सक्ने आजको डे वानमा चाहिँ यति नै सक्ने रहेछ। अनि भोलिपल्टबाट चाहिँ खर छाउने अघिल्लो यता त्यता 3 दिन लाग्छ। अनि यता त तलतिर सफा गर्न चाहिँ 4 दिन लाग्छ। र मलाई चाहिँ थोकै लाग्यो, नास्ता खा छैन, भोक लाग्यो भनेर चाहिँ सुटु सुटु भाग्नु पऱ्यो, ठकठाक गर्नु पऱ्यो भनेर 4 बजे निक्लिने भनेर त्यही सुटी चाहिँ म मिजो मिलाएर चाहिँ घरतिर जान्छु। र आमा पनि बिच बाटोमा नास्ता खान जान आउँदाखेरि बिच बाटोमा भेट भएको थियो।
Welcome back साथीहरू, आज चाहिँ डे 2। हेलो हेलो सबैलाई, आज पनि फेरि इन्ट्रो त भइसकेको छ पहिले नै, अहिले पनि फेरि इन्ट्रो दिउँ। आज चाहिँ मेरो 2 दिन गोठ बनाउनु भनेर हिँडेको छु। 11 बजिसकेको छ, बाबा यस बेलासम्म नै आउनु भएको छैन। हिजो चाहिँ थुप्रा 5-6 बजीसम्म गर्नुभएछ। म चाहिँ 4 बजे नै निक्लेको थिएँ। तलतिर देख्न सकिन्छ खेत छ। अब म खेतमा पुग्न लागिसकेको छु। तल चाहिँ कति बनाउनु भएको छ, सबै खरसर हालिसक्नु भयो होला। म चाहिँ खानासाना खाएर 11 बजीतिर खेतमा आएको छु। लेट चाहिँ के हुन्छ, खेतमा कतिको भारै छ हेरौँ है त।
हो कि हिजो जाँदा चाहिँ केही पनि थिएन, आज चाहिँ यत्रो भइसकेछ है साथीहरू। हिजो म चाहिँ ठकठाक गरेर 4 बजीतिर लास्टै भोक लाग्यो भनेर चाहिँ नास्ता खान गएको थिएँ, तर आमाले चाहिँ यता ल्याइसक्नु भएको थियो, बिच बाटोमा भेट भएको थियो। र फाइनली यहाँ चाहिँ बाबाले चाहिँ हिजोदेखि आजसम्म चाहिँ म नहुँदा यत्रो गराइसक्नु भएछ। म चाहिँ आइसकेको छु यहाँ। माथिबाट चुइने खर देख्न सकिन्छ, यताबाट टक्क तलदेखि सुरु गर्नुभएको छ, माथिबाट होइन, माथि ट्याक्क मुठा बाँधेर कसरी गर्नुभएको त बाबाले हेरौँ न त। टक्कसँग हल्का हल्का सानो सानो मुठा बाँध्ने अनि ढ्याप्प ढ्याप्प राख्ने, यहाँबाट देख्न सकिन्छ नि त यो खतरा। एट भित्र चाहिँ यस्तो छ। फेरि पनि यो पुरै फोहोर छ कि तल पुरै घुर्यान पुरै एकदम छरपट्टै छ। यस्तोलाई चाहिँ सफा गर्नुपर्छ, सफा गर्नु पर्यो। बाबा खाना खान जानुभएको छ, यही टाइम छ टक्क सफा गरेर बस्ने चाहिँ, अरू काम चाहिँ मैले जान्दिनँ खासै, यही सफा भए नि गर्नु पऱ्यो भनेर चाहिँ गर्नु पऱ्यो टक्क। टक्क यहाँबाट चाहिँ यो सेतो कमेरो लगाउनु पऱ्यो भनेको यस्तो फोहोर भयो कि अलिकति जोगाएर राख्नुपर्ने, मर्मत गर्नुपर्ने। कमेरो र रातो लगाइदिनु पऱ्यो, पोहोर साल नै लगाएको बाबाको बनाउँदा, अहिले पनि गर्नु पऱ्यो। अहिले भर्खर यो काम सकियो। र यो छत बनाएपछि बाबा आउनुहुन्न, म दिउँसोमा आएको बेलामा पुरै लिपेर खतरा बनाउनु पऱ्यो। भित्रबाट यहाँ टक्क सफा भइसकेको छ। अब यसलाई फेरि राख्नु पऱ्यो, अब राख्न थाल्नु पऱ्यो। यता चाहिँ बाबाले भ्याइसक्नु भएको छ। अब 1 घन्टामा यो यता यो खाप चाहिँ भ्याइन्छ। यता पछाडिको मैले पनि जानेको भए चाहिँ दुईटाले गरेर चाहिँ भ्याउनुहुन्थ्यो, तर मैले जानिनँ। मैले दिनँ भने केही तलबाट माथि खर दिने, त्यति भयो, पानी खान दिने, यति मात्रै काम हो। यहाँ बस्ने आनन्द, यता तलतिर हेर्ने। बाँदर आएर फेरि मासतिरबाट झ्याउ गरेको थियो, एकछिन बाँदर धपाउनु गएँ दिउँसोखेरि। अनि टक्क नास्ता खाने टाइम भइसक्यो, 4 बजिसकेको छ। अब एकछिनपछि नास्ता खान जानुपर्छ घरतिर। यता पछाडि पनि बाँकी नै छ यताको, यता चाहिँ 1 घन्टामा सकिन्छ, माथिबाट देखाउँछ यता। ओके, आज म 3 दिनको दिन पनि आइसकेको छु बिहान बिहान 8 बजे। यता बाबाले चाहिँ गराइराख्नु भएको छ तल। फाइनली आज भ्याइने भयो। मेरो काम चाहिँ बाँकी नै छ, अझै तल सफा गर्ने। ए धन्न लोटिने यार। ए ल हेर्न सकिन्छ यहाँबाट टक्क फाइनली सबै देखियो। पहिला कस्तो थियो लुक होइन, अहिले चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ पानीबाट चाहिँ जोगिन्छ होइन, अब मगाइसकेर राख्नुहुन्छ। भित्र चाहिँ सबै यस्तो छ, यहाँ तिमी पनि फोहोर हो, ज्याम जुम फोहोर, पुरै फोहोर छ। यसलाई सफा गर्नुपर्ने हुन्छ। फाइनली चाहिँ हामीले सकियो। अब के भन्नु छ र, सफाइ पनि आधा उधेरी गरिसकेँ। अब असार साउनसम्म म यत्तिकै खाली बस्नुपर्छ। अब सफाइ पनि बिस्तारै हुँदै जान्छ। मैले जति सकेँ सकेँ र 4 बजिसकेको छ आजको लागि। यति नै हुन्छ। हाम्रो गोठ चाहिँ सानो राम्रो देखिसकेको छ। पहिला कस्तो थियो तपाईँहरूले चाहिँ देख्नु भएको थियो, अहिले चाहिँ यस्तो बनिसकेको छ। र भ्लग हेरेर सपोर्ट गर्नुभयो, यस्तै अरू पनि भ्लग हेर्न चाहनुहुन्छ भने साथ सपोर्ट चाहिन्छ।
र आजको भ्लग यति नै। हस्त, धन्यवाद, thank you so much.